सौता मेरी बैनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी।
के हो तिमीहरूको पारा? मामा ससुरा अनि तेरो के पारा हो? मामा ससुरा र बुहारी जस्तो मान्छे भएर यसरी नजिकै बसेर कुरा गर्न तिमीहरूलाई लाज लाग्दैन? अनि हेर्न हेर टाउको हेर, साडीको सबको हालेको खै, ठुला बाको अगाडि ससुराको अगाडि त संस्कारी बुहारी भए जस्तो अरे कुरा गर्थिस् बस्थिस्, यहाँ चाहिँ के पारा हो तेरो? ए मामा ससुरा तपाईँ नि तपाईँ मामा ससुरा जस्तो मान्छे भएर बुहारीको यति नजिक बसेर कुरा गर्नु तपाईँलाई अलिकति नि शर्म लागेन?
होइन होइन अनिता, तिमीलाई त्यस्तो लागेको होला टाढाबाट हेर्दाखेरि, हामी त्यसरी टाँसेर बसेका छैनौँ। तिमी गलत सोच्दैछौ, तिमीले सोचे जस्तो गलत तरिकाले हामी यहाँ आएर बसेको होइन।
बस त्यही त नि मामा ससुरा, तपाईँ हाम्रो घरमा आएको दिनदेखि र तपाईँ जेमा पनि सही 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 सही, अनि म गलत होइन? गलत देखेँ, गलत बोल्छु, गलत सुन्छु, म त मान्छे नै गलत। ठिकै छ, म मान्छे नै गलत भए पनि केही फरक पर्दैन, तर तपाईँहरू त्यो बाटो छोडेर यो कुनामा आएर के गफ अरे? किन आएको यहाँ? घरमा बस्ने ठाउँ पाउनु भएन?
त्यस्तो खासै केही पनि होइन, अमृता बारीमा जान लागेकी रहेछिन् अनि म पनि यसो तलतिर गाउँ डुलेर आउँदै थिएँ। अमृतालाई देखेपछि तिमीहरूको बिहेको कुरा गर्न मन लाग्यो। एउटै घरका दिदीबहिनी एउटै केटोसँग एकै दिनमा तिमीहरूको बिहे कसरी भयो भनेर म अमृतालाई सोध्दै थिएँ। अमृताले पनि त्यही कुरा सुनाउँदै थिए। त्यत्तिकैमा तिमी आइपुग्यौ।
ए भनेपछि तपाईँले हाम्रो बिहेको कहानी पो सुनेर बस्नुभएको? अनि दिदी तैँले चाहिँ कहानी सुनाए कि? किन यस्ता कुरा घरमा हुन सक्दैनन्? यसरी कुना काप्चा च्यापेर आएर बस्नुपर्ने? ओइ दिदी तँ चाहिँ किन बौलाई कि के? तँ यहाँ मसँग आइज, आइज यहाँ। दिदी तँ यो मान्छेसँग किन कुरा आएर बसेकी? हँ, तँलाई थाहा छैन यो मान्छे हाम्रो घरमा आएको दिनदेखि तँलाई र मलाई कति तनाव भएको छ भनेर? यता सुन, तेरो र मेरो बिचमा चर्का चर्की भयो यो मान्छेको कारणले। तँ एक दिन घरदेखि बाहिर बसिस् यो मान्छेको कारणले, अनि यो मान्छेसँग यसरी कुना कप्चरामा आएर गफ गरेर बस्नु तँलाई अप्ठ्यारो लागेन भने?
मामा अचानक बाटोमा भेटिनु भयो अनि मामाले हाम्रो बिहेको बारेमा सोध्दै हुनुहुन्थ्यो, अनि नबोलिकन त हिँड्ने कुरा नि त भएन नि, अनि बाटोमा भन्ने कुरा नि भएन, त्यसैले उता गएर बसेकी।
ल ल, जति बसिस् जति गफ गरिस् ठिकै छ, अब यस्ता फटाहा मान्छेसँग गफ गरेर बस्ने होइन, सुरुक्क घर जा त।
ल ल जान्छु, त कहाँ हिँडेकी?
म पसल हिँडेँ कि मलमसला सकिएर रहेछ त्यही लिन। ल गएँ म, त जा।
ल
ल होइन जा नि त।
ओए गजे,
गजे होइन, मेरो नाम हो गजेन्द्र बहादुर, गजेन्द्र भन्।
अरे गजेन्द्र बहादुर शेर बहादुर जे भए पनि सुन्न। अरे यो तेरो छुचुन्द्री कति चिरबिर चिरबिर गर्छ रे। अरे यसको बोली सुन्दा त मेरो सद्य टाउको पनि प्याट्ट फुटेर दुई टुक्रा होला जस्तो हुन्छ। अरे यसरी मैले यसको कुरा सुने दुई चार महिना भने म त पागलै हुन्छु। को दुखेर आउँछ। ओइ गजेन्द्र बहादुर होस् कि के बहादुर होस्, यसलाई पनि यसको दिदी बाटोमा पुर्याइदिए हुँदैन? त्यसपछि दिदीबहिनी उपर अङ्कमाल गरेर बस्छ अनि मेरो टाउको पनि हल्का भइहाल्छ। अरे कहाँ आएर फसेछु रे साला।
त्यति सजिलो कहाँ छ र? तेरो थुतुनो पो त्यसको दिदीसँग मिल्थ्यो र त्यसको दिदीलाई पाखा लगाएर तँलाई लिएर आएको यहाँ। अब यसको थुतुनो मिल्ने पाएदेखि त्यसलाई लिएर आएर यसलाई त्यसको दिदीको ठाउँमा पुर्याइदिन्थे। अब त्यसो गर्न मिलेन। बिचरीले तँलाई आफ्नै दिदी ठानेकी छे, तँमाथि कसरी हक जमाएकी छे।
तेरा दिदी बहिनी कोही थिए कि थिएनन्, तर तैँले यहाँ यति माया गर्ने बहिनी पाएकी छेस्, तँ पनि थोरै माया देखाइदेन त।
माया गर्ने मैले, त्यो पनि यो डेनीले, यस्तै छुचुन्द्रीलाई।
माया गर्न त गर। ओ डेनी पक्न, सँगै जाउँ के?
कसो के लायो कसो लायो त केही बुझिनँ मैले फेरि। ए अमरे, पख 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 पख, तँसँग एउटा कुरा छ, चाहिन्छ कता हिँडिस् त?
म कामबाट घर फर्किन ला काका।
सुन त अमर, हिजोसम्म त मैले तेरो बिजोग देखेको थिएँ, तर आजबाट मेरो पनि बिजोग हुने भयो चाहिन्छ।
के बिजोग र काका?
हेर्न अमर, चाहिन्छ मैले पनि अब दुईटी बुढी ल्याउनु पर्ने भयो।
भन्न खोज्नु भएको के हो काका तपाईँले?
होइन कस्तो नबुझेको क्या तैँले लाटा। हुन त तैँले जस्तो दुईटी बुढी घरमा राख्नु पर्ने होइन मैले। अब तेरी काकीले छोडेर गइसक्यो नि त मलाई। अब त्यसले छोडेर गइसकेपछि कोही न कोही सहारा त चाहियो नि मलाई, होइन? चाहिन्छ एउटा अर्को बिहे त गर्नै पर्यो। मैले भन्नु खोजेको त्यसो चाहिन्छ, बुझिनस्?
छ्या काका, कस्तो कुरा गर्नुभएको? काकीले छोडेर जानुभएको 2-4 दिन पनि भएन, अर्को बिहे गर्छु भन्दै हिँड्नु भएको। तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन?
अप्ठ्यारो त लाग्थ्यो नि पहिला पहिला चाहिन्छ, मलाई त बिहे गर्न मनै थिएन ल। तर बिहे भइसकेपछि चाहिँ अब श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुँदो रहेछ, बानी के लत चाहियो, बुझ्छ नि। अब यो कुरो त मलाई भन्दा बढी तँलाई थाहा हुनुपर्ने नि। तेरो त दुईटी हातमा लड्डु छ। अब मैले भन्नु खोजेको तेरो त दुई दुईटी श्रीमती छन्। अब मभन्दा बाठो त तै छ नि। मैले यस्तो कुरो तँलाई सम्झाइरहनु पर्ने हो र भनेर चाहिन्छ कि कसो?
चुप लाग्नुहोस् काका। एउटा बाउ जस्तो मान्छे भएर छोरासँग बोल्ने तरिका यही हो? मैले रहरले दुईटी बिहे गरेको हो र तपाईँलाई थाहा छ त कुन अवस्थामा के भएर र कसरी मैले दुईटी बिहे गरेँ भन्ने कुरा, तै पनि होच्याएर बोल्नुहुन्छ। अनि अर्को कुरा काका, मैले दुईटी बिहे गरेको कुरा न मैले उठाएको छु, न मेरो घर परिवारले उठाएका छन्, न मेरो दुईटी बुढीले उठाएका छन्। तपाईँलाई के को चासो? यस्तो कुरा मसँग नगर्नुहोस् काका। अरू केही कुरा छ भने भन्नुहोस्, नत्र म जान्छु।
ए रोक्नु रोक, किन रिसाउँछस्? मैले भएकै कुरो भने त नि चाहिन्छ। भएकै कुरा गर्दाखेरि तँलाई पचाउन गाह्रो भएको किन हो? घिउ खाने गएर मुर्दार। ल चाहिन्छ, म तेरो कुरा गर्दै गर्दिनँ ल, अब मेरै कुरा गर्छु, सुन ध्यान दिएर। एउटा घर गरेर खाने असल धोका नदिने खालके राम्री केटी खोज्न सक्छस् त? त्यति खोजिदिस् भने म तँलाई राम्रैसँग हेर्छु। सकेसम्म तेरो जेठी बुढी जस्तो अमृता क्या अमृता, ए त्यस्तै राम्री सुकुमारी खोजिदेऊ है, सक्छस्? सक्छस्?
सक्दिनँ काका, म कसैको लागि केटी खोज्नलाई लमी होइन।
ठिक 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 भनिस् तैँले चाहिन्छ। अब त्यस्तो लमी जस्तो औकातमा काम गर्न सक्ने तेरो खुबी पनि त हुनु पर्यो नि चाहिन्छ। तेरो कुल्ली काम गर्ने बानीलाई चाहिँ अब गधालाई भार पुगेन भने के हुन्छ थाहा छ नि तँलाई? रुन्छ, त्यो पनि गुवा गुवा चाहिन्छ। अब कुल्ली काम गर्ने, हात पाउरा बजार्ने, अनि बेलुका कसले कति दिन्छ भनेर हात थाप्ने, अनि त्यही ल्याएर घरमा बुझाउने होइन।
सीताराम काका, तपाईँले भन्न के खोज्नु भएको? यसरी पेलेर नभन्नुहोस्। आइन्दादेखि मसँग राम्रोसँग बोल्ने भए बोल्नु होला, नत्र मलाई बोलाउनु पर्दैन। देखे पनि नदेखे जस्तो गरे हुन्छ। हुन्छ नि मान्छेलाई पेल्नु पनि आउँछ।
आमामा यसको फुर्ती चाहिन्छ। अब भन्न त यो ऋणखा मान्छेलाई भन्नुपर्ने यही गरी हो चाहिन्छ। मेरो कुरा यसको मनमा च्वास्सै बिजे जस्तो छ है। यसरी घोचपेच नगरे त पैसा तिर्ने त नामै लिँदैन नि गरिबका सन्तान। हो।
दिदी, तैँले सोचेको जस्तो खोजेको जस्तो हुँदै गइरहेको छ। अब मेरो के काम होइन र?
होइन, तैँले भन्न खोजेको के हो? सिधा कुरा गर्न।
तैँले जुन कामको लागि मलाई बोलाएको थिइस् त्यो काम त भइसक्यो। अब म आफ्नै घर फर्क्यौँ कि भन्न खोजेको नि। अब मेरो यहाँ केही काम छैन। अब यहाँ मेरो काम केही नभएपछि तैँले मलाई यहाँबाट लखेटिहाल्छिस्। अहिले सबै कुरा मिलेकै छ। यही सबै कुरा मिलेको बेलामा तँसँग राम्रैसँग बिदा मागेर जाउँ कि भन्न खोजेको। पछि तैँले नाना भाती कुरा गरेर गाली गर्ने, कुट्ने, मलाई लखट्ने गर्छेस्। मलाई तेरो बानी थाहा नभएको हो र?
हो, तेरो यस्तै यस्तै कुरा र व्यवहारले हामी बिच झगडा हुने, कुटपिट हुने बिउ बन्छ। मैले तेरो कुभोलो कहिले पनि चाहेकी छैन। तँलाई नराम्रो गरौँ भनेर कहिले पनि सोचेकी छैन। तेरो यस्तै यस्तै व्यवहारले मेरो पारा तातेर आउँछ, अनि म बाध्य हुन्छु तँसँग झगडा गर्न र कुटपिट गर्न।
ला दिदी, त पनि चुरोट तान।
उता लैजा तेरो हात। के म चुरोट खान्छ जस्तो देख्ছি तैँले? तँ जस्तो जड्या हो म? सुर्ती चुरोट जहाँ रक्सी खानु त के, अरूले खाएको देख्दा नि मलाई रिस उठ्छ।
हेत्तेरिका दिदी, त पनि त्यत्तिकै रिसाउँछस् के? म त तँसँग जिस्केको मात्र हो, नरिसान हो यति साह्रो। ल छोड यी सबै कुरा, अब तैँले के गर्ने सोचेकी छेस्? अमृतालाई त मारेर साइड लगाइयो। यो अमृताको नक्कली केटीलाई यो घरमा किन ल्याउनु परेको भने?
ठुलो स्वरले नबोल, बिस्तारै बोल, जड्या कुकुर। अनितालाई पनि यो घरबाट निकाल्नको लागि।
अनितालाई यो घरबाट निकाल्नको लागि कस्तो कुरा गरेको दिदी तैँले? त भन्न मात्र, म त्यो अनितालाई नै मारिदिन्छु।
अह, यही गल्ती त म गर्न चाहन्न। खेल यस्तो खेल्न पर्छ कि सर्प मरोस् लट्ठी नभाँचोस्।
तैँले भन्न खोजेको के? मैले कुरा बुझिनँ नि, कुरो चपाएर नबोल्न।
तँ नआत्ती, समय आएपछि तैँले सबै बुझ्छस्।
बुढा, म जानी जानी कुनै पनि गल्ती गर्न चाहन्न र मबाट गल्ती नहोस् भनेर धेरै कोसिस पनि गरिरहेकी हुन्छु। तर बुढा, कहाँनिर के मिल्दैन, काहीँ न काहीँ गल्ती भइ नै हाल्छ। कुरा गर्ने नै हो भने ढाँट्न, छल्न, रिस्टा गर्न मलाई रत्तिभर आउँदैन। हुनसक्छ कहिलेकाहीँ हाँसो मजाकमा गर्छु होला, या मान्छेको व्यवहार हेरेर जस्तोलाई त्यस्तै चाहिँ गर्न मन लाग्छ मलाई। तर बुढा, नचाहिने कुरामा कोही कसैको पनि मनमा चोट पुर्याउन चाहन्न म। अस्ति मामा घरमा आउँदाको दिन जस्तो व्यवहार मामाको थियो त्यस्तै फर्काएँ मैले पनि। तर मलाई कसैले बुझेनन् र मलाई जबरजस्ती यस्तो हो भनेर बुझाइरहन मन पनि लागेन। त्यही भएर म त्यहाँबाट उठेर घरदेखि बाहिर हिँडिदिएँ। दिदी पनि मेरो पछि पछि आई। दिदीले मलाई सम्झाउन धेरै कोसिस गरेकी हो, तर त्यति बेला म रिसको आवेगमा थिएँ र दिदीकै मुख बन्द गराएर दिदीको मनमा चोट पुग्ने गरी के के बोले बोले। त्यति बेला चाहिँ मबाट गल्ती भएकै हो।
मलाई थाहा छ अनिता, तिमीले मलाई सम्झाइरहनु पर्दैन। तिम्रो मनपेटमा कुनै कुरो लुक्दैन। तिम्रो बोली ठाडो छ, ठेस लाग्ने खालको छैन। तर अनिता, तिमी के कस्तो छौ भन्ने कुरा सबैले बुझेका हुँदैनन्। त्यसैले म के भन्छु भने तिमी जो कोही नयाँ नौलो मान्छेसँग यसरी नबोला।
ठिक छ बुढा, तिमीले भनेको जस्तो म आफैलाई परिवर्तन गर्ने प्रयास गर्छु। तर सत्य तथ्य कुरामा कोही कसैले ढाँट्ने, छल्ने वा लुकाउने गर्न खोज्यो भने त्यहाँ चाहिँ म चुप लागेर बस्न सक्दिनँ।
फेरि त्यही कुरो।
बस के त्यही कुरो, छोड यो कुरो। अब मेरो बारेमा यसरी पिर चिन्ता लिएर बस्नुभन्दा पनि मेरो दुई जिउ भएकी दिदीको पिर चिन्ता ल्याऊ, बिचारीलाई केही गाह्रो साह्रो पो भएको छ कि।
यहाँदेखि न सिगरेट पिउन पाछ न रक्सी पिउन पाछ। यो नगर अमृता, त्यो नगर अमृता। अरे साला कति दिन सहने होला। धन्न त्यो आइमा दुई जीको रहेछ, तब त म बचिहालेँ, नभए त त्यसको पोइ आएर मसँग सुत्थ्यो होला, के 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 गर्थ्यो होला, अनि मेरो पेटमा बच्चा बनाइदिइहाल्थ्यो होला। छ्या।
ए भिनाजु, तपाईँ आउनुभयो? सालो केटो आएको यतिको दिन भइसक्यो, यसो मिठो मसिनो खाउन त भनेको तपाईँले केही वास्तै गर्नुहुन्न।
तैँले भन्न खोजेको कुरो मैले अलि बुझिनँ नि गजे। मिठो मसिनो भने के हो?
ए भिनाजु, मिठो मसिनो भनेको मासु के मासु, त्यो पनि खसीको। लौ त भिनाजु, आज यति गर्नुहोस् त।
कुरो त ठिकै गरेछ गजे, गोजी रित्तै छ, सालोको इच्छा पुऱ्याउने मन त कति थियो कति थियो। ल ल एक दुई दिन रोक, कतैबाट यसो पैसा व्यवस्था भयो भने मासु ल्याएर खुवाउँछु।
भयो भयो, तपाईँ पनि कम्तीको हुनुहुन्छ, पैसा छैन भनेर मेरो कुरालाई टार्नुहुन्छ। हुन त मेरो भिनाजुको दाइ त पर्नुभयो, खुट्टो धोएको मेरो आफ्नै भिनाजु भइदिएको भए भिनाजु मलाई मासु खानु पर्यो भन्ने बित्तिकै मासु लिएर टुप्लुक्क घरमा आइपुग्नुहुन्थ्यो। तर के गर्नु भिनाजु, यो भिनाजुको घर, भिनाजु घरमा हुनुहुन्न, सहरमा हुनुहुन्छ।
ल ल तैँले साह्रै चित्त दुखाइस्। अब खसीकै मासु ल्याउनु त पैसा छैन यार, ब्रोइलर कुखुरा भए पनि ल्याउँछु, हुन्न त?
भिनाजुको नाम लिने बित्तिकै अहिलेको अहिले त्यो रित्तो खल्तीमा पैसा कहाँबाट आयो? भिनाजु मसँग जिस्किनु भएको रहेछ। ल ल भिनाजु, मासु त लिएर आउनुहुन्छ, मेरो लागि यसो एक बोतल मिलाइदिनुहोस् न है।
अह त्यो त हुन्न गजे, मैले अहिले नै भनिसकेँ मसँग पैसा छैन भनेर। ए कुखुरा मासु ल्याउनुलाई त पैसा नहोला छ, घरमा यत्रा जान्छन्, मासु ल्याइसकेपछि त सबैको भागमा दुई दुई टुक्रा त पुग्नु पर्यो नि। पैसा नपुगे पनि अलिकति बाँकी राखेर मासु चाहिँ म ल्याउँछु, तर रक्सी ल्याउनु चाहिँ म सक्दिनँ सालो केटो।
ल ल हुन्छ भिनाजु, तपाईँ मासु लिएर आउनुहोस्, रक्सीको लागि केही न केही चाहिँ म व्यवस्था गर्छु। म पनि बरु तपाईँसँगै जान्छु, जाउँ हिँड्नुहोस्। मासु त राम्रो राम्रो छानेर हाल्नु पर्यो नि।
मासु त छानेर हाल्ने भनिस्, खसीको भए पो छानी छान्ने हाल्नु, कुखुरा मासुमा के छान्न पर्यो र? सँगै जान्छु भनिस्, ल जाउँ हिँड।
डाक्टर साहब, अहिले कस्तो छ बिरामीलाई?
तपाईँको बिरामीलाई अहिले खतरामुक्त भएको छ।
ए
तर होस भन्ने आएको छैन। सायद टाउको गहिरो चोटले पो हो कि उहाँ प्यारालाइसिस अथवा कोमाको शिकार पो बन्ने हो कि।
के भन्नुभएको डाक्टर साहब?
हो समीरजी, यो सब रिपोर्टमा भनिन्छ।
रिपोर्ट कहिले आउँछ?
यही 2-3 दिन। ल समीरजी।
हो नि, तैँले यो के गरे कि? तैँले चुरोट खान्छस्?
चुरोट रे? अरे बुढबक बुढिया, म त दारू पनि पिउँछु, तर तेरो घरमा न दारू पिउन पाउँछ न चुरोट पिउन।
राम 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 राम, यो के गरेको दिनी तैँले? फाल्दी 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 छिटो फाल्दी, थाहा पायो भने मार्छ घरमा। फाल्दी भने छिटो, कहिले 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 न फालिदिन्छु क्या म।
पक न पक पक बुढिया पक, मलाई आनन्दसँग चुरोट पिउन दे। तँ पनि खान्छस् भने म दिइहाल्छु। अनि
खाँदैन खाँदैन, अहिले घरमा थाहा पायो भने मार्छ, तँलाई नि मार्छ, मलाई नि मार्छ। फाल्छु
ल को पछाडि बसेर हल्ला गरे भनेको त यिनीहरू पो बसेर छन्। के हो चुरोट गनाउँछ त यहाँ त?
है।
सासुआमा तपाईँको पछाडि धुवा उडिरह होइन, के भयो? धोती चल्यो क्या हो?
छैन,
के भयो? चुरोट? सासु आमा तिमीले चुरोट खान्छौ?
कहिले काहीँ खान्थेँ।
बस खाँदिरहेछौ। सासु आमा खै कसरी खाँदिरहेछौ? एकचोटि तान त म नि हेर्छु। हेर हेरौँ, तान न।
खाने र
खाने अब किन लजाउने बुहारीसँग, खाँदिरहेछौ खाने। ल तान न एकचोटि म हेर्छु।
खाने है, खान्छु खान्छु है, खाएँ है।
छिटो। ल ल ल ल ल।
आमा,
ए सासुआमा के भयो? खानै आउँदैन कि के आउँछ चुरोट? खान्छु भन्नुहुन्छ फेरि पहिले के भयो? सर्को पऱ्यो?
खानु त खान्थेँ है म, अलिक बिस्तारै ढिलो खान्थेँ कि, तिमीले खाऊ खाऊ भने तान्दैन सर्क्यो भनेको
मैले झन् नखानु भनेको नि।
ए ल हुन त मेरो डरले नि होला।
है। है अँ
सासुआमा सकेसम्म आजदेखि नै यो नखाऊ, नखाएकै राम्रो हो है। यो चुरोट जाँड रक्सी भन्ने चिज राम्रो चाहिँ होइन कि, स्वास्थ्यको लागि एकदमै हानिकारक हो। अब कहिलेकाहीँ खान्छु भन्नुभयो, हेर्नु सासुआमा आफ्नो ज्यानको माया छ भने यसलाई कहिले पनि नखानु, राम्रो चिज हँदै होइन यो। यसमा खायो भने पैसा पनि सकिने, ज्यान पनि सकिने, सबै सर्वनाश हुने। नखानु, मैले भनेको मान्नुहुन्छ भने यसलाई खाँदै नखानु आजको दिनदेखि है। यसरी खोकी लायो भोलि टिबी लाउँछ, पर्सि क्यान्सर हुन्छ, फोक्सो जान्छ, के के हुन्छ हुन्छ, त्यो पनि नखानु है।
त्यही त अन्त मैले आमालाई भनेकै त हो नि, नखानु भनेर सम्झाइरहेको छु, आमा मान्नु नै हुन्न, स्वास्थ्यको लागि हानिकारक हुन्छ, नखानु भनेकै त हो नि मैले।
त्यसलाई खाँदिनँ म, फाल्दैछु है।
सकेसम्म आज देख्न नखाउ सासु आमा। ल ल उता जा, मैले त तिमीहरू किन हल्ला गरेछौ, को हल्ला गरेर रहेछ भनेर आएको। जा गर।
यत्तिका पछि भिनाजुको घरमा आएको, सबैजना बसेर राम्रोसँग मजाले खानुहुन्थ्यो। आफ्नो भिनाजु सहरतिर लागिहाले। अब के गर्ने भिनाजु, यस्तै छ। अब तपाईँहरूसँग बसेर भए पनि यसो रमाइलो गरेर बसौँ न भनेर।
होइन गजे, अलिकति अगाडि आइदिएको भए गणेश पनि आएको थियो, भेट हुन्थ्यो। खासै त के कामले आइस गजे?
के कामले हुनु नि भिनाजु, आफ्नो दिदी भिनाजुको घरमा आउन पनि काम चाहिन्छ र। म त यसो दिदी भिनाजुलाई भेटौँ, भान्जा भान्जीलाई भेटौँ भनेर पो आएको भिनाजु।
होइन त्यो त ठिकै हो, त धेरै पछि आइस, अनि केही काम यसो परेर आइस कि भन्ने कुरो हो नि मेरो।
छैन छैन भिनाजु, त्यस्तो काम केही पनि छैन। म खास गरी तपाईँहरू मेरो आफ्नै भिनाजुलाई यसो भेटघाट गरौँ भनेर आएको। धेरै भयो भेटघाट नभएको पनि।
तैँले फोन गरेर आएको भए गणेशलाई भेट्थिस्, ऊ भर्खरै सर गएको, धेरै भएको छैन।
ठिकै छ, तपाईँहरूलाई भेटिहालेँ, फेरि भेटौँला नि कुनै दिन, के गर्नु र, यस्तै हो।
गजे अब म एकचोटि गोठमा घाँस पानी पराल के गरेँ म यसो हेरेर आउँछु, बुहारीहरू गए गएनन्। ल यो मासु लिएर तँ जा, म गोठमा गएर आउँछु।
ल हुन्छ भिनाजु, छिटै आउनुहोस् है, म पकाउनु दिन्छु नि, सँगै बसेर खानुपर्छ।
ल ल ल ल ल
छिटो आउनु नि।
ल।
ओहो भान्जा बाबु, कहाँसम्मको सवारी हो, टाढै हो कि क्या हो?
त्यस्तो टाढै त कतै पनि होइन मामा, हिजो अस्ति काम गर्ने ठाउँमा काम सकियो, अनि यसो नयाँ काम कतै पाइन्छ कि भनेर ठेकदारहरूलाई अनि केटाहरूलाई भेट्न जान लाग्यो।
ल आज काम साम गोली मारिदेऊ, छोडिदेऊ। यी मामाले मासु लिएर आएको छ, टन्न मामा भान्जा मजाले खानुपर्छ।
हो र मामा?
हो नि त भान्जा?
म दिउँसो आउँछु अनि सँगै बसेर खाउँला नि मामा।
अह हुँदैन, काममा गएको मान्छे कतिखेर आउने कतिखेर टुङ्गो हुँदैन। आजलाई जानु पर्दैन, मामा भान्जा सँगै बस्ने।
त्यस्तो होइन मामा, म आइहाल्छु नि।
मामाको कुरा नकाट अमर, मामाले भने खुरुक्कन मान। मामाले कति मायाले भनेको छ, भोलि जाला के त्यहाँ काम खोज्नुलाई।
त्यस्तो होइन आमा, मैले हिजो अस्ति काम गर्ने ठाउँमा काम सकिसक्यो, अनि नयाँ काम त खोज्नु पर्यो, त्यही भएर ठेकदार र केटाहरूलाई भेट्न जान लाग्यो। नयाँ साइट हेर्न जाने, कहाँ कहाँ परेको छ भन्ने कुरा भएको छ। फेरि म आज साइट हेर्न केटाहरूलाई भेट्न गइनँ भने उनीहरूले अरू मान्छे राखेर तँ आइनस्, हामीले त अरू मान्छे राख्यौँ, काम गर्ने बेला आइनस्, अब आएर के काम भनेर अरू नै मान्छे राख्यो भने त हाम्रो त बिजोग भइगयो नि। अलिअलि दुई पैसा भने नि कमाउने माध्यम भएको छ, अनि जानु परेन।
होइन के भयो सासु आमा?
पक दिदी म भन्छु, हेर न कान्छी बुहारी, मैले मासु लिएर आएको, भान्जा र म बसेर खाउँ मजाले भनेको त काममा जान्छु भनेर खुट्टा उचालेका उचालेकै छन्। तिमीले सम्झायो भने मान्छन् कि? अलिकति सम्झाइदेऊ न नानी।
ए मामा ससुराले पो मासु किनेर लिएर आउनुभएको, अचम्मै भयो त। ठिकै छ नि त बुढा, मामा ससुराले भनेको कुरा मान्देऊ न त। बिचराले मासु किनेर लिएर आउनुभयो रहेछ। अब तिमी काममै जाने भए पनि मासु भात खाएर जाउला के, तिमी फर्केर मासु नबस्नु सक्छ।
ल त ल, सबैजनाको एउटै कुरा भएपछि मैले कसरी नमान्न सक्छु र? बरु खानै खाएर जानु पर्ला, हुँदैन मामा? अब त खुसी हुनुहुन्छ नि आमा मामा?
के खुसी हुने भान्जा बाबु, मेरो एक वचनमा तिमीले मानेका होइनौ क्यारे? तिम्रो कान्छी बुढीले नजाउन त बुढा भनेपछि मानेका हौ क्यारे? तर पनि ठिकै छ।
होइन है मामा ससुरा, कस्तो कुरा गर्नुभएको तपाईँले? अब आफ्नै कान्छी बुढीले भनेको मानेका हो, मेरो कुरा मानेनौ रे। आफ्नै बुढीको कुरा नमाने कसको मान्ने र? बुढाले माने नै आफ्नै बुढीको कुरा हो।
के हो अन्त मामा ससुरासँग अनि मुख मुखै लाएर बस्यो।
बस सासु आमा कस्तो कुरा गरेको तपाईँले? म मामा ससुराको मुखमै लागि होइन कि मामाको कुरामा होमा हो मिलाएकी। ल भयो छोड्ने कुराहरू। खै त्यो मासु ल्याउ त बुढा, म गएर पकाउन लाउँछु।
देऊ भान्जा देऊ।
ल
ल ल म पकाएँ।
ल भान्जा बाबु, अब त्यो मासु खाना पाकेर आउने बेलासम्म हामी माम भान्जा त्यहाँ बसेर मजाले गफ गरौँ।
हुन्छ मामा, जाउँ।
हुन्न त दिदी?
हुन्छ हुन्छ मामा
ल
ल जाउँ मामा।
त मजाले गफ गरेर भन्नु। ल म चाहिँ धारामा गएँ।
दिदी, तैँले मसला के को लागि तयार गर्दै गरेकी?
मासुको लागि।
बस, तँलाई थाहा थियो आज घरमा मासु आउँदै भन्ने?
अघि नै ठुलो भएर मामाले भन्नुभएको थियो, त्यसैले मसला रेडी गरेकी।
ए ल, धेरै राम्रो भयो। यी मासु आइसक्यो। तँलाई गनाउन भने तैँले यसो भुट गरे, नत्र मै पकाउँछु। क्यारन
होइन, म पकाइहाल्छु नि, जान बरु बारीबाट धनियाँ लिएर आइज त,
साँच्चै हो?
आज म पकाउँछु।
ल ल, तर गनायो भने चाहिँ सासुआमालाई बोलाएछ है, त्यो नाक छोप्दै चाहिँ नपकाएस् कि, म धनियाँ टिप्दै गएँ है।
होइन नारायण दाइ, होइन यो भेर पहिरो कहाँ गएर आएको तिमी? यो
म गोठमा गएर भैँसीलाई दाना पानी हालेर आउँदैछु। यो छोटो बाटो भएर यताबाट आएको,
यता पनि छ तिम्रो?
छोटो बाटो छ त। सीताराम त कहाँ गइरहेको छौ त?
म चाहिँ यसै पैसा असुली।
ए पैसा असुली गर्ने तेरो कामै त्यही त हो नि। मलाई पनि बाटोमा देखिहालिस्, त्यो ऋणकै कुरा गर्ने त होला नि।
ए सम्झेका रहेछु कठै, फलानुको ऋण छ तिर्नुपर्छ भनेर है। सम्झिने मात्र होइन, चाहिन्छ यसो तिर्ने मेलोमेसो पनि मिलाऊ है।
ल ल हुन्छ, अब म जाउँ त।
ए नारायण दाई, कति हतार गरेको भनेको चाहिन्छ, एकछिन यसो बात मारौँ न हुन्न।
घरमा सालो आएको छ, सालोले मासु खाने खाने भनेर जिद्दी गरे। घरमा खाना पाकिसक्यो होला, मासु भनेपछि मलाई पनि त्यही हो, अलिक छिटै भोक लाग्यो क्या, त्यही भएर जान लाग्यो।
सालो
अँ
होइन, कुन चाहिँ सालो?
गजे क्या गजे, बुहारीको भाइ।
गजे?
अँ त्यही हो।
होइन त्यो जिउँदैछ चाहिन्छ, मैले त मरिसक्यो होला पनि ठानेको थिएँ।
के भयो सीताराम, तँ त हृदयघात हुन लाग्छ गरेर चिच्चाइस् त।
त्यसले 5 वर्ष अगाडि 5000 रुपियाँ सापटी लगेको थियो मसँग।
ए हो र?
अँ हो त, त्यस पछाडि त्यो बेपत्ता भयो चाहिन्छ। मान्छे नआएपछि पैसा फर्किने कुरो भएन, मैले त माया मारिसकेको थिएँ, धन्न फर्केर आएछ त्यो चाहिन्छ। ल नारायण दाइ हिँड, अब सँगै जाउँ, म पनि तिमीसँगै जान्छु र त्यो पैसा असुल गर्छु चाहिन्छ।
ओहो हुँदैन सीताराम, हुँदैन। घरमा आज मासु लिएर आएको छ, सबै परिवार बसेर मिलेर खाउँला भनेको। तँ गइस् भने त झगडा पर्छ। उसै पनि तँ मसँग गइस् भने भिनाजुले डाकेर लिएर आयो भने जस्तो हुन्छ। तँ यसो गर सीताराम, भोलि बिहान सबेरै आइज।
ओहो त्यसो भनेर कहाँ हुन्छ नारायण दाइ, म अहिले नै जान्छु तिमीसँग, फेरि भोलि कतै मासु खाएर भागिदियो भने।
हे तेरो सीताराम, दाइले भनेको मान्न।
बिचरा चाहिन्छ मासुको नाम मात्रै सुन्ने आखलक, आज त घरमै मासु पाकेको हेर मुखबाट तार र्याल पनि चुहियो होला है। म त्यहाँ गएर मासु खान्छ भनेर सोचे होला तिमीले। मलाई त्यो मासुको लोभ छैन, त्यस्तो मासु त बिहान बेलुकै पाक्छ मेरो चाहिन्छ। मलाई त मेरो पैसासँग मात्रै सरोकार छ। ल ल भोलि बिहानै आउँछु म नारायण दाई, तर सुन, तिम्रो सालो भन्दैमा चाहिन्छ त्यसलाई भगाउने काम चाहिँ नगरे नि, बुझ्यौ?
ल ल भगाउने काम गर्दिनँ, भोलि बिहानै आइज। त्यो सालोदेखि मलाई रिस उठिरहेको छ, तँ भोलि बिहान आइज, पऱ्यो भने सास म पनि दिउँला।
तिम्रो त साथ मलाई चाहिन्छ नारायण दाई है।
ल ल ल, अहिले हिँडिआइछ र म घर।
ल यो कुरा कसैले नभन्नु। ल जाऊ जाऊ। गजे कहाँ जालास मछली मेरै ढडिया।
ओहो, आज त मासु पो छ त। योसँग अलिकति रक्सी चाहिँ खान पाएको भए यस्तो मजा आउँथ्यो।
होइन है बाले, एउटा कुरो थाहा पाएँ, सीतारामको बुढी त पहिला गएर नि त।
लौ न, कोसँग गएछिन् काकी, केही थाहा पाउनु भयो र?
कहिले र कोसँग त के थाहा र मलाई। माइत बसेको थिएँ, को नाठो टिपेर उतैबाट टाप
ओहो हो र काकी, त्यसो भए त सीताराम काका कुन हालतमा होला? म त सीताराम काकालाई भेट्न जान्छु है।
रोएर बसिरह होला। जा जा।
ए हुन्छ काकी, ल म जान्छु।
भिनाजु आइपुग्नु भयो, कति ढिला गर्नुभएको के?
गोठमा सरसफाइ गर्न परेको, गाईलाई हिलाएर राख्नु पनि भएन। काम सकेर आउँदैछु।
ए ल ठिकै छ नि त, अब तपाईँ र म बसेर मासु भात मजाले खानुपर्छ।
ल ल
दिदी, ए दिदी, भिनाजु पनि आइपुग्नु भयो, खाना पस्किनुहोस् त, हामी बाहिर फैलाचमा बसेर खान्छौँ। बुहारी, ए जेठी बुहारी, एक अङ्खारा पानी ल्याउ त। बुहारी कति ढिला गरेको, पानी ल्याउ न।
पानी।
ल्याउनुहोस् भिना, म हजुरलाई पानी हालिदिन्छु, हालिदिनुहोस्। ल पर्दैन भिना, म आफै धुन्छु, म यस्तै हो। ल भयो भिना, ल ल ल
ल जाऊ।
ल भिना आउनुहोस्। खोलिदिएँ मैले चाहिँ। खै खाना आएन यति बेलासम्म, भिनाजुलाई भोक लागिसक्यो।
कति चिच्चालाई पस्किँदैछ भात।
मैले खोइ त्यसो भनेको।
चुप लाग्नुहोस् न भिना, चुप लाग्नुहोस्, यसो भनेपछि चाँडै आउँछ कि खाना।
अन्त यो दुईटा थालको भात बाहिर लगिदिएर आइज जा,
मैले लैदिने सासुआमा, म त यहाँ बिचमा बसिरहेको। ओ दिदी, यो भात लिएर then बाहिर जा है।
लैजा न लैजा। दिदी बिचरा दुई जिउको छे, उठ्नु बस्नु गाह्रो भयो होला। छिट लिएर जा, जेठा चाहिँ भोगले मोर लगाइसके कराएर।
गाह्रो मलाई आउँछ कि सासुआमा, यहाँ बस्यो अब यहाँबाट उठेर खुइँ फेरि यहाँ आएर बस्नु गाह्रो हुन्न। ए दिदी के यसरी बसेको त, लैदिन भात, लैदे लैदे हाल न यहाँ हजुरले। सासुआमा भात हाल्नु न, म खान्छु कि।
भिनाजु म त भान्जासँग बसेर खाउँला भनेर भनेको थिएँ, भान्जा अब आफ्नो दुईवटा बुढीसँग बसेर खान्छ होला। तपाईँ एक्लै हुनुहुन्छ, अब तपाईँसँगै बसेर खानु पर्यो।
ल ल भइहाल्यो नि त, साला भिनाजु भएछौ सँगै खाउँ।
लैजा लैजा बुहारी।
यहाँ हाल्नु न सासुआमा मासु है बुढा।
खै त खाना अहिलेसम्म आएन भिनाजु? ए आयो आयो।
ठुलो
कहाँ कहाँ, यता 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 ल्याऊ, कहाँ ल्याइदियो भिनाजुलाई अर्को जाऊ। तेरिका। ल भिनाजु, हजुरलाई भोक लाग्यो होला, खाना आउँदै गर्छ, म चाहिँ खान थालेँ।
मिठो भिना।
ल यो लैदे, हजुरले चाहिँ मासु हाल्नु न यहाँ।
चुप लाग्न है एकछिन।
हेर न बुढा, मासुको अदा दिन्न नि, खाना दिन्न नि, तातो तातो हालिदेऊ न सासु आमा।
हाल्दै हाल्नुहुन्छ नि, कति हतार गरे।
भने
भिनाजु मासु चाहिँ अलिकति ल्याउँ कि म?
हाल्यो त हाल्यो,
हाल्दिनँ भिनाजु, मासु खाएको छु भिनाजु म।
ल मैले अझै हालिदिएँ। ल
भिनाजु यसो साह्रो माया गर्नुहुन्छ क्या तपाईँले।
हाल्दिनँ आमा, हाल्दिनँ, भात हाल्दिनँ तँलाई।
ल निस्ते भात खान लागि यसले त
अनि मासु हाल्देऊ भन्दा नहाल्नु नि, नखाएर भयो त सेलाइसकेको भात छिटो मासु हालिदेऊ।
के साह्रो बिहोरा देखाउँछ नि यो त। भात पस्किँदैछु,
सासु आमाले मलाई अचार पनि हालिदिएन।
हालेर खान अगाडि छैछ नि। ल भयो, ल खाऊ, तातो मासु भात गरम गरम
कति मिठो बनाएको सासु आमा मासु आज।
मिठो भएछ।
बुहारी, ए बुहारी, खै पानी खानु दुईवटा ग्लास ल्याउ न।
ग्यास दिनु सासु आमा, गिलास चाहियो बाहिर।
ल ल यो लिएर आइज नि।
मिठो भयो बुढा,
मिठो
अनि गममा खाऊ न।
खाँदैछु त, यस्तो खाने होला।
भयो जाऊ। ए होइन, कसले पानी खान्छ भने हेत तेरिका।
सर्किन्छ फेरि।
होइन भयो खाना खानु,
के भने अलिकति खाउँ भिना।
म खानु, तँलाई हाल म खानु।
हेत तेरिका भिनाजु पनि साँच्ची नखाने हो र?
यस्तो त किन्न खाइसकेछ,
खानु पऱ्यो नि भिना, यो नखाइ त कहाँ हुन्छ त? साँच्ची नखाने भिना तपाईँ? अलिकति खाउँ न। कस्तो मिठो भिनाजु, मजा आयो।
पुरै टुवाके नै रहेछ र नानी। अनि बुवाले के नभन्नु।
जेठी बुहारी भात खान के भयो त है?
ओइ सासू, आमा, अरू कसैलाई केही पुर्याउनु छ कि?
छैन छैन,
अब खाँदा हुन्छ?
हुन्छ हुन्छ खा, उठ्नु पऱ्यो नि पुऱ्याउनु पऱ्यो नि, मै आफै उठेर पुऱ्याउनु जाउँला। खा खा पानी ल। खा।
भिनाजुले जे होस् खसी मासु खुवाउनु नसके नि कुखुरा मासु पनि राम्रो खान्छन्। मजा आयो भिनाजु। भिनाजुले यसो एक गिलास सुट्ट पारे भए दिदी थाहा पाउनुहुन्न कि भिनाजु?
म त खान्नु।
ओ दिदी, के हो मासु मजाले लुसिराखेस् त?
अनि के गरौँ त?
अब पहिला पहिला त गनाउँछ, पकाउनै सक्दैन, खानै सक्दैन, उल्टी आउँछ भन्दैछ। आज गनाएन, उल्टी आएन?
छैन।
आहा, आज त आफै पकाए मासु पनि। हेर त बुढा, कति महिनापछि मेरो दिदीले मासु मजाले खाइदियो आज।
ए तेरिका कान्छी बुहारी पनि अहिलेसम्म गनाएर बस्छ त। गनाउने भनेको 2 महिना 3 महिनासम्म हो, 5-6 महिनासम्म कहाँ गन्ध लगाएर बस्छ त नि। हरायो होला नि मासु गनाउने अहिले त, त्यही भएर खाए कि। खाऊ खाऊ जेठी बुहारी खाऊ, टन्न मासु खाऊ, थपिदिन्छु छ यहाँ पनि।
हो दिदी हो, खा मजाले खा आज।
कस्तो मिठो गरी खाइरहेको थियो जेठी बुहारीले मासु, यसले आँखा लगाइहाल्यो। खाऊ खाऊ बुहारी खाऊ, मासु भात गम गम खाऊ।
खा खा खा, मजाले खा दिदी। बिचारी कति महिनापछि खान लागेको यसरी, मजाले खा। बरु नपुगे मेरो भाग्नु लैजा।
ल
टिप।
म भात खानु पर्दैन, कहाँ मासु ल्याएर राखेँ?
ए खाऊ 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 बुढा, तिमी खाऊ। ताताला त बुढा।
सासु आमा खोर्सानी दिन्न।
ओए खुर्सानी खानु त अहिले बच्चा असर गर्छ भन्ने थाहा छैन। के भयो कि रे? ए बुढा, के भयो कि सम्झाउ तिमीले सासुलाई।
ए भात खाने बेला त राम्रोसँग खाउन, कति हल्ला गरे तिमीहरू।
मासुको झोल
अहिले त अलिअलि पिरो नै खानुहुन्छ,
हुन्न है सासुमा, पिरोले असर हुन्छ। दिने होइन मेरो दिदीलाई, त्यो राख्नु फुल्का। तपाईँ खानु जति खानु मन लाग्ने राख्नु, दिने होइन, खाने होइन।
खान्छु भने
मलाई मासु हाल्दैन, म खान्छु मासु।
त्यही छ
झोल के चौटो त खाँदैन, झोल भएन।
ल झोल मात्र है।
मासु थपेर खा, जति खानु मन लाग्छ। खुर्सानी सुर्सानी नचाहिँदा माग्ने होइन।
जेठी बुहारी मासु खा खा, खान मन लाग्यो बेला त खानुपर्छ टन्नै।
मिठो पनि भयो, मजा नि आयो त। एउटा पिस हालेन, एउटा हाल, साह्रै मिठो भयो क्या।
म हालिदिउँ
तिम्रो आफै खाऊ।
ल खा,
कस्तो भित्र दिएको होला।
होइन खा भने नि मायाले दिइरहेछु।
मायाले त डाँडो कममा दिन्थ्यो सासुमा, मलाई थाहा छैन।
अलिकति दाल
दाल
तिम्रो मासु धेरै भयो।
खान्छु अब, तिमीले उतार लिइहाल्नु।
मासु नि हालिदिउँ आमा,
अँ भन न, अँ भन न।
पर्दैन पर्दैन, यिनलाई दिनु मेरो भाग पनि।
होइन, यिनले मागेन, यिनलाई हालिदेऊ।
त्यही छ।
सीताराम काका, मैले कस्तो खबर सुने?
के सुनिस् बाले डाँका?
भन्न पनि कति अप्ठ्यारो लाग्यो काका। तपाईँको बुढी मेरो काकी अहिले त अर्कैसँग पहिलो जानुभयो भनेर सुने। के यो कुरो साँचो हो त काका?
होइन डाँका बाले, तँलाई यो खबर कसले सुनायो चाहिन्छ?
अब यसले सुनायो भनेर त कसरी भन्नु काका, गाउँभरि व्यापक रूपमा चर्चा चलेको छ, सीतारामको स्वास्नी त पहिलो गई भनेर।
चर्चा? मैले बुझेँ, पक्कै पनि यो अमरको सन्तानले हल्ला हल्ला गराउनुपर्छ। फेरि चाहिन्छ सधैँ खानु खाना भाँड भैलो उग्रो पात हुने गर्थ्यो। अहिले अरूको घरको थोरै भए मसला पाए किन हल्ला नगरन् त पातकीका सन्तानले चाहियो।
मैले यो खबर अमरेको सन्तानको मुखबाट सुनेको होइन,
अनि कसको मुखबाट सुनिस् त चाहिन्छ?
गाउँका मान्छे सबैलाई थाहा छ, बरु मलाई मात्र ढिलो थाहा भएछ। जे होस् खबर त सत्य हो नि है काका?
अँ हो, सत्य हो चाहिन्छ। अब त पनि रमा खुसी हो, मासु लिएर गएर टन्न घिच चाहियो।
भयो काका, म रमाउन खुसी हुनु भनेर आएको होइन, बरु तपाईँ दुखी हुनुहुन्छ भनेर सम्झाउन आएको। तर तपाईँको त पारै यस्तो छ, अरूको दुःखमा रमाउने स्वभाव छैन काका हाम्रो, त्यो स्वभाव त तपाईँको हो।
पेल पेल मलाई कति पेल्न सक्छस्, पेल्ने मौका यही हो तेरो। जो अरू पनि केही सुनाउनु छ कि? सुनाउनु भए सुनाइहाल, नभए बाटो ततायो हुन्छ।
केही सुनाउनु पनि छैन काका, केही सुन्नु पनि छैन। भयो म आफ्नो बाटो लाग्छु साँच्ची काका, तर चिन्ता नलिकन बस्नुहोस् है, यति चाहिँ म भनेर गएँ।
राधाले गर्दाखेरि यस्ता यस्ताले हेर्न थाले मलाई। चाहिन्छ आफू त पहिला गई गई मेरो भएको सीतारामको इज्जतको माटैमा मिलाएर गई। चाहिन्छ।
भुड्की। आहा, अमर, अनिता र अमृताको भविष्य बनाउने सपना भुड्की, यानि खुत्रुके। आजबाट यो भुड्कीमा पैसा हालेर तिनीहरूको भविष्य बनाउने सपना चकनाचुर भइहाल्छ रे। अरे साला बुडबक, पैसा यति नै हो? 1 2 3 4 4.5। यति पैसाले यिनीहरूको भविष्य कसरी बन्छ रे? अरे साला 4,500 पनि छैन रे बुडबक। थेत्तेरी। ओहो, ल त्यो अमृताले भविष्यको लागि ठुलो सपना देखेको थियो होला। साला यो बुढियाहरूले मारिहाल्यो, त्यसको आत्मा कतै यतै कतै भड्किरहेछ कि। अरे अमृता सुन्न रे, सुनेछ रे, यो तेरो भागको पैसा अनि यो तेरो खुत्रुके। तेरो आत्मा पनि त यतै कतै होला, तँलाई पनि कत्रो आश थियो होला खुत्रुकेबाट पैसा निकाल्ने। तेरो भाग राखिदिएको छु है मैले।
ए कहाँ लिएर आउँछ के? चुप। ए के गर्छ?
अरे यो गाउँघरमा बन्छ नि तिन पानी, त्यो लिएर आइहाल्न।
ए तिन पानी
ल अरू एक डिब्बा चुरोट पनि लिएर आइज।
चुरोट पनि? अनि मलाई पनि यसो एक बोतल चाहियो नि त, यतिले कहाँ पुग्छ त?
अरे साला म जोडिहाल्नु त पनि जोडिहालिस् के यसो? ल गरेका, मगर सुन, खुरुक्क पैसा फिर्ता लिएर आइज नि।
ल ल म घर आइहाल्छु।
ल पैसा त दिएर पठाएँ, साला फिर्ता चाहिँ ल्याउने हो कि होइन? आज बहुत दिनको बाद बहुत आनन्द लागिरहेछ। कस्तो चिज होला यो, यति आनन्द लागिरहेछ कि तँलाई त म सिद्धि नै दिँदिनँ। थोरै थोरै खान्छु तर खाइरहन्छु। आज की रात तुम दोनों के साथ। साला यो बुढियाले के भिराइदिएछ भिराइदिएछ, कहाँ फसिहाल्यो मैले।
दिदी, ए दिदी, कहाँ गइछ सासु आमा? तपाईँले दिदीलाई कतै देख्नुभयो?
देखिन, भित्र होला नि, यति राति कहाँ जान्छ त त्यो?
छैन कि भित्र भान्सा नि छैन, कोठा नि छैन, कहाँ गइछ त? फलफुल खुवाउनु पनि त्यसलाई।
कहाँ गयो त त्यो? अनि ए चर्पी कहाँ होला? म पनि चर्पी जान्ला हौ। जाडोमा किन आइरह त बाहिर? जा भित्र गएर बस।
बस सासु आमा, दिदीलाई मेरो कोठा पठाइदिनु है, म पल्टेर बस्छु। छिटो गरेर जा भन्नु, जाडो थके पनि ला, म त सुतिहाल्ने हो।
ल ल ल ल ल ल जा।
ल
कुर्नी कहाँ गई फेरि? भाग्यो कि क्या हो? मलाई त आपतो पर्छ त्यो भाग्यो भने त। राम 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 राम, कहाँ गयो होला फेरि? अमृता, ए अमृता,
बहुत दिन के बाद पिया, पनि बानी बिग्रियो क्या, बानी हराएछ खानालाई। यो बुढियाले मलाई कहाँ ल्याएर फसायो फसायो।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता